को सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। पूर्ण प्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा।
हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई। यहाँ मैले देखिरहेको छु सत्य अधिकारी बहिनी आइसक्नु भएको छ, हार्दिक स्वागत गरेँ, नमन गरेँ। श्री प्रसाद पोखरेल, अम्बिका धिताल, महेन्द्र नेउपाने, गुरु दत्त गेवाली सर, त्रिलोचन ढकाल सरले पनि निहालिरहनु भएको छ, लता केसी बहिनीले पनि निहालिरहनु भएको छ। हार्दिक स्वागत गरेँ सम्पूर्णलाई। र आज हाम्रो चाडहरू अब दसैँ तिहार सबै छैठ सबै हामीसँग बिदा भएर गइसकेका छन्। अब आज हरिश बोधनी एकादशी, यहाँहरू सम्पूर्णलाई म एकादशीको सुस्वागतम गर्दछु। र यहाँ सुनिता सुशीला पौडेल बुहारीले पनि हेरिरहेका छन्, हार्दिक स्वागत गर्दछु। र आज 2081 7 27 गते मङ्गलबार स्वतन्त्र वाचन लघुकथा लिएर म प्रस्तोता निर्मला बराल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। देश तथा विदेशबाट निहालेर बसिरहनुभएका र पछि पनि निहाल्नुहुने आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा म हृदयदेखि न्यानो अभिवादन टक्र्याउँदछु, अभिवादन छ। र यहाँ आउनुभएको छ, मैले देखे जति भनिसकेँ, सम्पूर्णलाई मैले फेरि एकमुष्ट स्वागत गर्दै आजको हाम्रो समीक्षक हुनुहुन्छ आदरणीय त्रिलोचन ढकाल सर हुनुहुन्छ, उहाँलाई मैले भित्रिन हुनको लागि म अनुरोध गर्दछु। सर, हजुरले भित्रिदिनु भयो भने अनि सँगै बसेर वाचन गर्छु म। हजुर पनि आउनुभयो भने सजिलो हुन्छ। हजुरलाई मैले देखिसकेको छु, स्वागत गर्दछु हजुरलाई। हजुर, नत्र मै पनि भित्राउन कोसिस गर्छु सर म हजुरलाई। मैले सर हजुरले एक्सेप्ट गर्नुहोला आशा राखेको छु मैले। हजुरलाई भित्र आएपछि म हामीलाई वाचन गर्न अर्कै रमाइलो हुन्छ। सम्पूर्ण व्यक्तित्वहरूलाई पनि यहाँ आदरणीय स्रष्टाहरूलाई पनि रमाइलो लाग्नेछ। जडान भन्दैछ भन्न चाहिँ होइन, अब के हुन्छ, यहाँ सम्पूर्णलाई फेरि पनि म हार्दिक स्वागत गर्दछु र जडान भनिरहेको छ, पक्का पनि हामी भित्रिन्छौँ भन्ने मलाई लागेको छ। हार्दिक स्वागत गर्दछु र आज मैले तीनवटा लघुकथा वाचन गर्ने लिएर आएको छु र समीक्षा गर्नुहुनेछ हाम्रो आदरणीय त्रिलोचन ढकाल सरले गर्नुहुनेछ। यहाँहरू सम्पूर्णले सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास राखेको छु मैले। जडान भनिरहेको छ, जडान चाहिँ भएको छैन। अब म ढिला नगरिकन सुरु गरेको क्या हो जस्तो लाग्यो मलाई, लघुकथातर्फै जाउँ कि क्या हो जस्तो लाग्यो। घडी पनि हेर्दैछु म। भएन सर, हजुरले आफै गर्नुभयो भने सजिलो होला जस्तो लाग्यो। भएन सर। अब 1 नम्बरको लघुकथातर्फै फेरि पनि मैले हजुरहरूलाई एकमुष्ट स्वागत सम्मान गर्दछु। यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई र उपस्थित भइरहनु भएको छ सम्पूर्णलाई स्वागत गर्दै म लघुकथातर्फै जाने अनुमति माग्दछु। 1 नम्बरको लघुकथा छ, आदरणीय लीला राज दाहालज्यू हुनुहुन्छ, बागमती 11 कर्मैया सर्लाहीबाट हुनुहुन्छ उहाँ। उहाँको लघुकथाको शीर्षक छ समाजसेवी। यसरी सुरु हुन्छ। लघुकथाको शीर्षक समाजसेवी। मैले अब सुरु गरेँ। राधा बाटोको छेउमा बसेर रोइरहेकी थिइन्। उनको रुवाई सुनेर मानिसहरू झुम्मिएका थिए। उनका पति र सासू घरको आँगनमा उभिएर के के फलाकिरहेका थिए। घरको वरिपरि छिमेकीहरूसँग गुहार मागेर उनी घरतिर लागिन्। अब उनको घरको आँगनमा छिमेकीहरू जम्मा भए। तपाईँहरू कसले बोलाएर मेरो घरमा आउनुभएको? जानुस् सबैजना। सासूले छिमेकीहरूलाई खाउला झैँ गरेर आँखा तरिन्। बुहारीलाई यसरी यातना दिन पाइन्छ? बुहारी पनि छोरी जस्तै होइनन्? मान्छे त आमा छोरा नै पढे लेखेको हुनुहुन्छ त। छेउमा उभिएका रामप्रसादले राधाका पक्षमा पैरवी गरे। यसलाई अब यो घरमा 1, 2, 3 बस्नै दिन्न। जागिर गर्न जानु त यसको घर बाहिर निस्कने बहाना मात्रै हो। सासू कुर्लिरहेकी थिइन्। राधाको पति अझै पनि आमाकै पक्षमा ढल्किएको थियो। मैले कुनै गल्ती गरेकी छैन। पहिला अप्सरा जस्ती बुहारी भने अहिले मेरा माइती गरिब रे, स्तर मिलेन रे, मलाई अंश दिलाइदिनुहोस्। म यी क्रूर सासू र बेकामे पतिसँग जीवन बिताउन सक्दिनँ। मलाई यिनीहरूले जिउँदै मार्नेछन्। उनको आँसु थामिएको थिएन। यत्तिकैमा सासूले उनको कपाल लुछेर उनलाई भुइँमा पछारिन्। पति अझै पनि श्रीमती विरुद्ध खनियो। छिमेकीहरूले प्रहरी बोलाए। प्रहरीले राधाको कुरा सुनेर दुवै पक्षलाई छलफलका लागि नगरपालिका लैजान खोज्यो। सासूको अनुहारमा भने अझै क्रोधको आगो बल्दै थियो। नगरपालिका जाँदा मेरो इज्जत जाँदैन, म नारी उत्थान केन्द्रकी अध्यक्ष हुँ भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ। यति राम्रो लघुकथा लेख्ने लीलाराज दाहालज्यूलाई म हार्दिक शुभकामना व्यक्त गर्दछु। मैले सरलाई खोइ देखिनँ सर, हजुरलाई यहाँ वन्दना घिमिरे भान्जी पनि आइसक्नु भएको छ, हेरिरहनु भएको छ। हार्दिक स्वागत गरेँ भान्जी हजुरलाई। यसै गरेर अब मैले खोइ सरलाई देखेँ, म आफै नै भित्राउन कोसिस गर्छु, हजुरले एक्सेप्ट गर्नुहुनेछ सर। हजुरलाई मैले निमन्त्रणा पठाएको छु, हजुरले एक्सेप्ट गर्नुहुनेछ भन्ने लागेको छ मलाई। पक्का पनि हामी जोडिन्छौँ होला है सर। हजुर सर, स्वागत। नमस्कार सर हजुरलाई, अनि स्वागत छ धेरै धेरै। हजुर अनि सन्चै होइसिन्छ सर?
हजुर, आराम।
म त जोडिन पाइँदैन कि भनेर कत्रो डर लागेको थियो मलाई।
गाह्रो गाह्रो पर्यो।
गाह्रो।
त पर्दैन थियो होला, गाह्रै गाह्रै जस्तो भयो, नजोडिँदा त के हो के हो जस्तो भइहाल्ने रहेछ। अनि ल, हाम्रो लघुकथा केन्द्रमा हजुरलाई फेरि पनि मैले स्वागत गरेँ सर। शारदा दाहाल भण्डारी बहिनीले निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ, सम्मान गरेँ भन्दै मैले आदरणीय सरलाई मैले यो जिम्मा समीक्षाको लागि दिएँ सर। मैले वाचन गरिसकेको छु, हजुरले सुनिसक्यो हजुर सर?
सुनेको छु।
हस् सर, हस्, मैले हजुरलाई जिम्मा दिएँ सर, यो लीलाराज दाहालज्यूको लघुकथा समाजसेवी भन्ने लघुकथा। हस् सर, हस्।
ल, सबैलाई नमस्कार छ, यहाँ उपस्थित सबैलाई। अब यो लघुकथा पढिसक्नुभयो। लीलाराज दाहालजीले लेख्नु भएको छ, बागमती 11 कर्मैया सर्लाहीबाट समाजसेवी भनेर शीर्षकमा यो लेख्नु भएको छ। लीलाराज दाहाल लघुकथाको क्षेत्रमा स्थापित नाम हो र उहाँले धेरै लघुकथाहरू लेख्नुहुन्छ। उहाँ धेरैसँग हामीसँग परिचित हुनुहुन्छ। प्रत्यक्ष भेट नभए पनि यही सामाजिक सञ्जाल मार्फत, लघुकथा मार्फतै हाम्रो चिनजान भएको छ। उहाँ एउटा राम्रै लघुकथाकार हुनुहुन्छ भन्ने मलाई थाहा छ। अब यो कथा यो निकै मार्मिक कथा छ र यो पछौटे समाजमा घट्ने घटना छ। यहाँ सासू र पतिले बुहारीमाथि कस्तो अत्याचार गर्छन् दुईजना मिलेर, दुई थरी मिलेर भन्ने कुरा छ कथामा। उहाँले यो बताउन खोज्नु भएको छ। र यो एक पुस्ता अगाडिसम्म त देशभरि नै हुन्थ्यो यस्तो। अहिले चाहिँ अलि सचेत समाजमा यस्तो हुँदैन, पछौटे समाजमा अहिले पनि यो व्यापक छ। धेरै जसो यो सुनिन्छ यहीँ पनि, सम्पत्ति भएर मात्रै। अब यो तराईतिर, तराई मधेसतिर यस्ता धेरै घटनाहरू घट्छन् भन्ने हामीले यहाँ सुन्छौँ। अनि यो पछौटेपन भनेको पढेर प्रमाणपत्र लिँदैमा पनि पछौटेपन हट्दैन। पछौटेपन भनेको चेतनासँग सम्बन्धित कुरा हो। मानिस कतिको सचेत छ, कतिको सभ्य छ, सभ्यतासँग सम्बन्धित कुरा पनि हो पछौटेपन भनेको। सभ्यता कम भएका मान्छेहरू अलिक पुरानो चाहिँ समाजलाई रुचाउने, पुरानो समाजमा मिलेर पुरानो समाजलाई अहिले पनि स्थापित गर्न खोज्ने हुन्छन् पछौटेहरू। यो त्यस्तै खालको यो कथा हो। बुहारी पनि पढे लेखेकी नै छन्, किन भन्दा ऊ जागिर खान जान्छन्। उनको पति पनि पढे लेखेकै छ, यहाँ कथामा त कुरो छ। सासू पनि पढे लेखेकै छन्, यहाँ छ, तर काम चाहिँ असभ्य छ पति र सासूको। त्यसो भएको हुनाले यो पछौटे समाजको कथा। उहाँको घर पनि सर्लाही रहेछ, त्यतैतिरका समाजमा जो अलि पछौटे समाज छ त्यहाँ पनि अगुवाहरू पनि छन्, तर जो पछौटे समाजको चाहिँ कथा उहाँले टिपेर चाहिँ लघुकथा बनाउनु भएको छ। निकै राम्रो छ, निकै मार्मिक छ। यो समाजमा चाहिँ यस्तो पनि छ, अझै नेपालमा यस्तो स्थिति पनि छ, पढे लेखेका व्यक्तिहरूको घर, अझ समाजसेवी व्यक्तिका घर, जो चाहिँ सम्भवतः यो महिला उत्थानमा यता यता यिनीहरू काम गरेका हुन्छन्, तिनका घर पनि यो अन्याय अत्याचार हुन्छ भन्ने कुरा यो कथाले बताएको छ र एकदम यथार्थ बताएको छ। समाजको यो पछौटेपनहरूले बताएको छ। अब सासू उनी समाजसेवी हुन्छन्, शीर्षकै समाजसेवी छ कथाको। यो अब पुरै कथाको निम्ति भन्दाखेरि यो अलि व्यङ्ग्यात्मक पनि छ शीर्षक, समाजसेवी भन्ने खालको। र उसले समाजसेवी हुँ म, मेरो त बेइज्जत हुने भयो नि भन्ने कुरो जुन भन्छन्, त्यो चाहिँ यो आखिरीमा गएर खुल्छ, शीर्षकको कुरो आखिरीमा गएर खुल्छ। होस्, यो चाहिँ कथा चाहिँ राम्रो छ, राम्रो कथा चाहिँ कथाको हो। अब अरू कुरो हेर्दाखेरि अब यो शीर्षक यस्ता खालके अब समाजसेवीहरू छन् भन्ने एउटा चरम व्यङ्ग्य पनि हो यो। यो कथाले कस्ता खालका समाजसेवी छन् भन्ने कुरो पनि, समाजसेवीहरू पछौटे समाजमा जुन समाजसेवी हुन्छन्, अलिकति टाढाबाट पढे लेखेकाहरूलाई नै अहिले समाज विकासका विविध कुराहरू खुलिराखेका छन् गाउँ गाउँमा पनि। उनीहरूले त्यस्तै मान्छेहरूलाई लगाउँछन्, तर उनीहरूको चेतना चाहिँ अगाडि बढे आउँदैन अनि उनीहरू चाहिँ पछौटे नै काम गर्छन्। त्यसैले अब समाजसेवी मान्छे भएर पनि घरभित्रै यो अन्याय अत्याचार हुन्छ भनेको छ। अब यो लघुकथाका दृष्टिले यो चाहिँ शीर्षक समाजसेवी छ। अब यो अब मिलेकै छ। यसको प्रारम्भ पनि उहाँले राधा बाटो छेउमा बसेर रोइरहेकी थिइन् भनेर सुरु गर्नुभएको छ। यो प्राय लघुकथाको प्रारम्भ गर्दाखेरि आकस्मिक र उत्कण्ठायुक्त हुनुपर्छ भन्ने छ र राधा बाटोको छेउमा बसेर रोइरहेकी थिइन् भन्ने कुराले यो आकस्मिकता देखाउँदैन। यो चाहिँ अब भूमिकाबाट सुरु हो। राधा कस्तो स्थिति थियो, उनी कस्तो स्थिति थियो, कहाँ बसेर रोइरहेकी थिइन् भन्ने कुरो चाहिँ सुरुमै खुलिसक्यो। त्यसो भएर कौतूहलता पनि यहाँ, उत्कण्ठा पनि अलि कम, किन जवाफै उहीँ आइसक्यो। राधा बाटोको छेउमा बसेर रोइरहेकी थिइन्, यो पहिलो वाक्यलाई भनिन्छ कि थालनी भनेर, अथवा कहीँ उठान पनि भन्न सकिन्छ। त्यो वाक्यबाट चाहिँ थालनीको जुन प्रमुख मुख्य वाक्य हो, त्यो वाक्यलाई विशेष ध्यान दिनुपर्छ भनिन्छ लघुकथा लेख्दाखेरि। त्यसले चाहिँ आकर्षण गरोस् र पुरै कथाभित्र केही हुनुपर्छ, के छ यहाँभित्र भन्ने कुरा बुझ्न उत्प्रेरित प्रेरित गरोस् त्यसले भन्ने कुरा चाहिँ भनिन्छ लघुकथामा। त्यो अलिक कमजोर छ, हुँदै भएन भन्ने पनि होइन, तर अलिकति कमजोर हो, त्यसो छ। अरू त उहाँले चाहिँ अब कथा त निकै राम्रो रोज्नु भएको छ, समाजको अब आयाम पनि ठिकै छ, पात्रहरूका विषयमा पनि खास टिप्पणी गर्नुपर्ने कुरा केही छैन, मिठो गरेर लेख्नु भएको छ। कतै कतै अलिअलि यसो दोहोरिए जस्तो, यो त नभए हुँदो जस्तो भए पनि त्यो लघुकथा नै नहुने गरिकन त्यस्तो केही गर्नुभएको छैन। समापनमा पनि यो माथि जुन कथा छ त्यो कथामा चाहिँ यसले चाहिँ तल आएर मोड चाहिँ दिएछ। समापनमा कथानकमा जुन कथा छ त्यो कथा एउटा घटना हुन्छ र समापनमा अर्को घटनाको रूपमा त्यो कथालाई मोडेर समापन गर्नुपर्छ भन्ने भनिन्छ लघुकथामा। त्यो कुरो यहाँ छ। त्यसो भएर यो लघुकथा चाहिँ ठिकै छ, राम्रो लेख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँलाई हार्दिक नमस्कार।
सर एकदम हार्दिक नमस्कार छ सर। सरले पनि कसो आनन्दले राम्रोसँगले बुझाइदिनु भयो सर, एकदम धेरै धेरै आभार प्रकट गरेँ सर हजुरप्रति यति राम्रो समीक्षाको लागि। यहाँ निहालिरहनु भएको छ, मैले देखिरहेको छु आदरणीय कुसुमाकर शर्मा गौतम सरले निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ सर हजुरलाई। राजन पौडेल भाइले पनि हेरिरहेका छन्, मेरो भाइले हार्दिक स्वागत गरे भाइ, तिमीलाई पनि यसरी नै हेरिरह भनेर। मैले अरू देख्न सकेको छुइनँ, अरू देख्न नसके पनि म पछि देखेँ भने म फेरि नाम लिनेछु हजुरहरूको। मैले यति नै दुईटा मात्रै देखेँ र सम्पूर्णलाई फेरि एकमुष्ट स्वागत सम्मान गर्दै अब म दोस्रो लघुकथातर्फ जान्छु है सर। दोस्रो लघु हस् वाचन गर्न गइरहेछु हजुरहरूले। हस् हस् सर। अब दोस्रो नम्बरको लघुकथा छ आदरणीय राजन कार्की पाजु, धरान सुनसरीबाट हुनुहुन्छ उहाँ। उहाँको लघुकथाको शीर्षक छ स्नेह। यसरी सुरु हुन्छ। बाबा बाबा मलाई 100 रुपियाँ दिनुहोस् न, प्रभातको कोठामा छिर्दै रिमाले आग्रह गरी। किन चाहियो नानी तिमीलाई पैसा? छोरीको कपाल मुसार्दै प्रभात बोल्यो। जुनाको जस्तै गुडिया किन्ने बाबा, रिमाले लाडिँदै रहर बिसाई। यत्तिकैमा ढोकामा उभिरहेको छोरो रिभव भित्र पसेर प्रभातको काखमा बस्दै भन्यो, बाबा मलाई नि 100 दिनुहोस् न। किन चाहियो तँलाई चाहिँ? रिभवतिर हेर्दै प्रभातले सोध्यो। दिपेशले जस्तै पटाका पड्काउने गन किन्ने बाबा, उसले जवाब दियो। प्रभातले गोजीबाट 100को नोट झिक्दै दुवैतर्फ नजर फेर्दै भन्यो, लौ 100 मात्र रहेछ, अब कसलाई दिउँ भन त? दुवै दिदी भाइ मुखामुख गरे। कोठामा सन्नाटा छायो। बाबा, हामी पाखुरा लडाउने अनि जसले जित्छ उसको 100, रिबबले सन्नाटा चिर्दै शर्त पेश गर्यो। यसमा सबैजना सहमत भए। टी टेबुलको दुवैतिर दिदीभाइ बसेर कुहिनाले टेकेर एक अर्काको पाखुरा लडाउन लागे। दिदी यसै पनि भाइभन्दा ठुली अवश्य जित्ली, दिदीले जित्ली। प्रभात यस्तै सोच्दै खेल हेर्न लाग्यो। दिदी हारी, भाइले जित्यो। टेबुलमा रहेको 100को नोट टिपेर ऊ बाहिरियो। आफूभन्दा सानो भाइलाई पनि जित्न सकिनस्? प्रभातले अचम्मित हुँदै छोरीलाई सोध्यो। म मेरो भाइ कसैसँग पनि नहारोस् भन्ने चाहन्छु बाबा। छोरीको भाइप्रतिको स्नेह देखेर प्रभातको आँखा अनायासै रसायो। छोरीको भाइप्रतिको यो स्नेह देखेर प्रभातको आँखा अनायासै रसायो। केही क्षण पछि रिबब गुडिया हातमा लिएर भित्र पस्यो। अचम्म मान्दै दिदीले सोधी, होइन गन किन्ने भनेको छ होइन, गुडिया पो लिएर आइछस् त? गुडिया दिदीको हातमा थमाउँदै रिबबले प्रभाततिर हेर्दै जवाब दियो, यो तिहारको बेला दिदीको मन दुखाउनुहुन्न नि बाबा भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ। यति मिठो सुन्दर लघुकथाको लागि हार्दिक स्वागत गरेँ। यहाँ आदरणीय भाइ रोशन पराजुली भाइले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ। मैले यति नै देखिरहेको छु, अरू देखेको छुइनँ भन्दै मैले अब ढिला गरिनँ सर। हजुरलाई यो मैले समीक्षाको लागि जिम्मा दिएँ सर। म पछि पनि फेरि म यहाँहरूलाई फेरि पनि म सम्बोधन गर्नेछु। फेरि पनि एकमुष्ट स्वागत गर्दै मैले सरलाई दिएँ। हजुर, हस् सर,
सबैलाई नमस्कार छ।
हस्, धन्यवाद।
लघुकथा शीर्षक छ स्नेह।
हजुर।
राजन कार्कीले लेख्नु भएको छ, पाजु लेख्नुहुन्छ, उपनाम होला यो।
हजुर।
धरान 13 सुनसरीबाट। राजन कार्कीका लघुकथाहरू पनि भेटिन्छ, राम्रा हुन्छन् र प्रशस्तै भेटिन्छ। यही सामाजिक सञ्जालमै पढिन्छ। उहाँ पनि राम्रो लघुकथाकारको रूपमा चिन्दछु मैले, यही सामाजिक सञ्जाल मार्फतै चिन्दछु। भेट त मेरो भएको जस्तो लाग्दैन।
हामीले धेरै चिन्ने नै यसरी नै हो सर।
हो, यहीबाट हो। अब यो कथा के छ भने अघिल्लो जुन कथा अगाडि गयो त्यो चाहिँ एकदम पछौटे, अलि सभ्यता कम सिकेका समाजको कथा थियो। यो कथा अत्याधुनिक एकदम सभ्य समाजको कथा छ। साना बच्चा बच्ची, अब यहाँ चाहिँ गुडिया किन्ने भने यस्तै त बच्ची हुन्।
हजुर।
त्यस्तै चाहिँ त्यो गन किन्ने, के को लागि गन चाहियो भन्दा पट्का पड्काउने गन किन्ने हो, यो पनि बच्चा हो, यी पाका होइनन् नि। यिनीहरू चाहिँ केटाकेटी पनि भइसकेका छैनन् भन्ने लाग्छ। केटाकेटीले पनि अब यो स्तरबाट माथि उठिसकेका हुन्छन्। यति साना छन् उनीहरूले गुडिया किन्ने पैसा माग्ने र पटाका पड्काउनको निमित्त गन किन्ने उमेरका यिनीहरूको जुन क्रियाकलाप छ यहाँ, यो चाहिँ अत्यन्तै यस्तो चाहिँ एकदम सभ्य समाजमा मात्रै सम्भव हुन्छ। सभ्य र एकदम सचेत समाजमा त्यस्ता सभ्य र सचेत अभिभावकले मात्रै यस्ता बच्चा चाहिँ बनाउन सक्छन्। यो त अभिभावकको हातमा हुन्छ नि। यति साना बच्चा छन् तर उनीहरू कस्तो एक अर्काप्रति यति धेरै चाहिँ उनीहरूको चाहिँ सम्मान छ। दिदीले भाइलाई हारेको देख्न चाहन्नन्, भाइले जब उसले कुरो बुझ्यो दिदीले चाहिँ मलाई हारेको देख्न चाहनुहुन्न र उहाँले हार्नुभएको जानी जानी भन्ने बुझेपछि उसले दिदीले जे मागेको थिइन् त्यही किनेर ल्याइदियो। यो चाहिँ सामान्य परिवारमा र सामान्य खालका बच्चाहरूले यस्तो गर्दैनन्, किन भन्दा उनीहरूमा अलि बढ्ता लोभ नै हुन्छ, त्यसो भएर आफ्नै कुरामा अड्डी लिन्छन्, बरु बालहठ भन्छन्। त यो त यस्ता बालकहरू छन् कि यिनीहरू एकले अर्काप्रति अत्यन्तै सम्मान गर्ने, यो चाहिँ एकदम सभ्य समाजको, त्यसकारण यो सभ्य समाजको कथा हुन्छ। र यस्ता बच्चा बनाउने चाहिँ अभिभावकहरू पनि कमै हुन्छन्। यो अभिभावककै हातमा हुन्छ। पहिलो नम्बरमा बच्चा असल बनाउनको निमित्त आमाको हात हुन्छ, अनि बाउको हुन्छ र बाबुआमाका व्यवहारले उनीहरूलाई प्रभावित गर्छ। यदि बाले आमालाई, आमाले बालाई सम्मान नगर्ने हो भने उनीहरूले यो कुरो सिक्दै सिक्दैन। आफ्ना बाउले आमालाई सम्मान गरेको देखे, आमाले बाउलाई सम्मान गरेको देखे, अनि त्यसबाट उनीहरूले एकले अर्कालाई सम्मान गर्ने सिकेको नै हो। त्यसपछि बल्ल समाजमा जान्छ। घरमा हजुरबा हजुरआमा भए अनि हजुरबा र हजुरआमाका जिम्मामा जान्छ। त्यसपछि समाजमा के छ त्यसले प्रभावित गर्छ। त्यसो भएर यो अत्यन्तै विकसित साना उमेरमा साना तर अत्यन्तै उच्च चेतना भएका बच्चाहरू छन् र यस्ता बच्चा बनाउने अभिभावकहरू पनि उच्च चेतनाकै हुन्छन्। यस्तो खालको एउटा सभ्य समाजको चेतना उच्च भएका समाजको यो कथा छ। यो चाहिँ कमै हुन्छ है, यस्तो थोरै अलिअलि मात्रै यस्तो हुन थालेको छ। अघि पनि मैले भनेको थिएँ, फेरि पढ्दैमा, सर्टिफिकेट लिँदैमा, डिग्री लिँदैमा, पिएचडी गर्दैमा सबै भइन्छ भन्ने कुरा हुँदैन। यी बच्चाहरू पनि त्यस्ता भएछन्। यी त कुनै त्यति धेरै पढा लेखेका त होइन नि, अलिअलि अक्षर चिन्या होलान्, के के यसो पढाया होलान्, कतै चाहिँ किन्डरगार्टनमा कतै होलान्, पढाया होलान्। यो गुडिया र चाहिँ यो पटाका पड्काउने गन खोज्ने उमेरका कुरा हुँदाखेरि त त्यसो होलान्, तर त्यो त त्यहाँ पनि उनीहरू यति सकारात्मक भावनाका साथ अगाडि बढेका छन्। निकै राम्रो छ। समाज यस्तै हुनुपर्छ, तर समाजको ठुलो भाग अहिले यस्तो छैन। थोरै कतै कतै मात्रै यो देख्न सकिन्छ। निकै उहाँले भविष्य हेर्नुभएको छ। उहाँले राजन कार्कीजीले भविष्य यस्तो हुनुपर्छ, बच्चाहरू पनि यस्ता हुनुपर्छ र यस्ता बच्चा हुर्काउने अभिभावक पनि यस्तै हुनुपर्छ भन्ने कुरा उहाँको यो कथाले भविष्यको मार्गदर्शन गर्छ। निकै राम्रो छ कथा। अब यो लघुकथाका दृष्टिले भने स्नेह शीर्षक, यहाँ स्नेहै स्नेह छ कथाभरि। यसै पनि स्नेह त माथि चाहिँ छोटो छ र त्यो उत्कण्ठायुक्त नै छ, तर कथाभित्र पनि यो व्यापक छ। बाउको छोराप्रतिको, छोरीप्रतिको स्नेह, छोराछोरीले पनि बासँग स्नेहपूर्वकै माग गर्छन्, अनि उनीहरू दिदीभाइप्रतिको स्नेह, यो स्नेहै स्नेहले भरिपूर्ण छ यो कथा। त्यसो भएर शीर्षक अत्यन्तै सफल छ। यसको प्रारम्भ, आयाम सबै लघुकथाको हुनेछन्। पात्रको दृष्टिले पनि यो चाहिँ सङ्ख्याको दृष्टिले पनि ठिक छ र पात्र पनि एकदम राम्रा पात्रहरू छन्। पात्र चरित्रका दृष्टिले पनि यहाँका पात्रहरूको जुन चरित्र छ त्यो चरित्रका दृष्टिले पनि एकदम उच्च छ, सङ्ख्याले मात्रै होइन। यो समापनमा पुग्दाखेरि के हो भनेदेखि वास्तवमा यो समापन त्यो बच्चाले त्यस्तो गर्ला, त्यसो भन्ला, त्यस्तो सोच्ला भन्ने मान्छेले ठानेकै हुँदैन माथि पढ्दाखेरि। यो तिहारको बेला त दिदीको मन दुखाउन हुन्न नि बाबा भन्दै उसले दिदीलाई मनपर्ने चाहिँ गुडिया किनेर लिएर आउँछ। यो पनि कथामा चाहिँ मोड आउनुपर्छ भन्ने जुन भनिन्छ समापन, त्यो काममा पनि यो सफल छ। तर लघुकथा वास्तवमा यो निकै राम्रो लघुकथा लेख्नु भएको छ उहाँले, सबै मिलेर पुरै। अब यहाँ प्रशस्तै बेला बेला चाहिँ यहाँ उत्कण्ठाले युक्त पनि छ। यो अघिल्लो पनि थियो है, मैले अघि भन्न भुलेको, प्रशस्तै उत्कण्ठायुक्त थियो, यो पनि त्यस्तै छ र एकदम सफल चाहिँ लघुकथा छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। राजन कार्कीजी यहाँ हुनुहुन्छ हुनुहुन्न कुन्नी, राजन पौडेल भन्ने त देखियो, कार्की भन्ने देखि नै गएँ मैले। ल हुनु होला, नभए पनि उहाँलाई हार्दिक अभिवादन, नमस्कार।
आउँदै हुनु होला,
राम्रो लेख्नु भएको छ लघुकथा।
हजुर, एकदम राम्रो लाग्यो सर। म त दिउँसो त यसो पढ्दा पढ्दै आँखाभरि आँसु आयो मेरो त। यो कहाँनेरि भन्दाखेरि मेरो आँसु आएको म सबैलाई सुनाउँछु, सरलाई सुनाउँछु। छोरीको भाइप्रतिको यो स्नेह देखेर प्रभातको आँखा अनासै रसायो भनेको आफ्नै आँखाबाट आँसु।
हो नि त,
कस्तो
स्नेहले भरिएको छ भनेको त्यसरी हो नि।
कस्तो भयो भने मलाई त्यो आँखाबाट आँसु नै आयो, तर अहिले चाहिँ आएन, दिउँसो आइसकेको थियो। हुन्छ सर, एकदम सरले एकदम राम्रोसँगले कथा जस्तो थियो त्यो भन्दा राम्रोसँगले हजुरले समीक्षा गरिदिइसक्नु भएको छ। हार्दिक आभार प्रकट गरेँ सर हजुरलाई भन्दै मैले अब यहाँ आज मैले धेरै देखिरहेको छुइनँ। यहाँ एकजना भाइलाई, अतुल भाइलाई चाहिँ देखेँ मैले है, हार्दिक स्वागत गरेँ भाइ, यहाँ निहालिरहनु भएको छ, यसै गरी निहालिरहनुहोस्, एकदम धेरै धेरै स्वागत छ भन्दै म फेरि अब मैले अहिले देखिरहेको छु नि, अब जति पनि हुनुहुन्छ यहाँ हेरिरहनु निहालिरहनु भएको छ सम्पूर्णलाई फेरि एकमुष्ट स्वागत गर्दै म अब ढिला गर्दिनँ सर, तेस्रो नम्बरको लघुकथातर्फ जान्छु है सर। हस् सर, धन्यवाद सर।
ल ल नमस्कार।
अब तेस्रो नम्बरको लघुकथा छ आदरणीय चूडामणि नेपाल अकिञ्चन विराटनगर 1बाट प्रेषित गर्नुभएको लघुकथा हो। लघुकथाको शीर्षक छ पालो। यसरी सुरु हुन्छ। घन्टौंदेखि प्रतीक्षामा छु, 3 घण्टा लाइनमा बसे, खाना खाएको छैन, भोकले आकुल व्याकुल भएको छु। हाकिमले मनको भाव पोख्यो। ऊ निरीह देखिन्थ्यो, कसैले उसलाई बोलाएन। घरिघरि याचना भावमा मतिर पुलुक्क हेर्थ्यो। म आफ्नै कार्यमा व्यस्त थिएँ। होइन भाइ, टोकनै पर्खिनु पर्ने हो त? मेरो छेउमा आएर अकिञ्चन भावमा हाकिमले मुख खोल्यो। मैले पनि मौका पाएँ। अस्ति हजुरको कार्यालयमा मैले पनि त दिनभरि पर्खिएँ नि। अनि हजुरले त धेरै ठुला मान्छे चिने जानेको हुनुपर्ने होइन र? हजुर त यत्रो ठुलो मान्छे, चिने जानेर पो के गर्नु भाइ? मलाई यहाँको पालो मिच्न मन लागेन। म भन्दा ठुला हाकिमहरू पनि लाइनमै देख्छु हो नि। हेर्नुहोस् न कस्तो अचम्म, कोही जन्मेको खुसीमा रमाएका छन्, कोही आफन्तजन र गुमाउनु पर्दाको पीडामा तडपिएका छन्, कोही छटपटिएका छन् पुनर्जीवन पाउने पालो पर्खिएर महिनौ बसेका छन्, कोही अचेत छन्, कोही सचेत भएर पनि अचेत छन्। मैले त यहाँ खुसीभन्दा बढी पीडा देखेको छु। के का लागि पालो मिच्ने? सबैलाई उस्तै होइन र? अब कथाको अन्त्य अन्त्यमा पुग्दैछु। पद प्रतिष्ठा विराम भन्दा ठुलो होइन रहेछ भन्ने आज बल्ल थाहा भयो भाइ, हाकिम बोल्यो। तर प्राथमिकता निर्धारण गरिदिए हुने। वृद्ध वृद्धा, अपाङ्ग, अशक्त अनि बिरामीको अवस्था हेरेर काम गर्नुपर्ने हो। नजिकै कुरा सुनेर बसिरहेका दुई वृद्धहरू जुरुक्क उठेर पुलुक्क हेर्दै बोले, ए हजुर नै होइन, अस्ति कार्यालयमा राष्ट्रिय परिचय पत्र बनाउँदा हामीलाई 5 घण्टा उभ्याउने भनेर यसरी कथालाई लघुकथालाई समापन गर्नुभएको छ। यति मिठो गरी लेख्नुभएको लघुकथालाई हार्दिक स्वागत सम्मान गरेँ मैले यहाँलाई। भरे यहाँ मन्दिर चापागाई बहिनीले निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ बहिनी। यति नै देखेँ होला मैले। कुमुद शर्मा सरले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ सर हजुरलाई। भन्दै मैले अब सरलाई हजुरलाई जिम्मा दिएँ सर, यो पनि समीक्षाको लागि दिएँ सर हजुरलाई। म फेरि पनि निहाल्नेछु यहाँहरूलाई। हस्।
लघुकथा चूडामणि नेपालले लेख्नुभएको छ, अकिञ्चन, विराटनगर 1बाट लेख्नुभएको छ। पालो लघुकथाको। यहाँ त मैले त अलि हेरी देखिनँ कि के भयो,
म देखेको छु नि मैले पनि।
राजन कार्कीजी अहिले आउनुभएको छ।
ए ल, स्वागत
अब पालो आयो, पालो।
उहाँ सधैँ निहाल्नुहुन्छ यसरी नै।
यो कथा चाहिँ, यो पालो चाहिँ यो नेपालको सन्दर्भमा यो यथार्थ छैन। यहाँ पालो मिचिन्छ हाकिमहरूले, तर यसरी पालो बस्नुपर्छ भन्ने कुरा छ कथामा। हाकिमै भए पनि जोसुकै भए पनि लाइनमा बस्दाखेरि लाइनमै बस्नुपर्छ। तर हामी कहाँ त चलन के छ भनेदेखि लाइनमा गएर उभिन गाह्रो पर्यो भने कोही आफ्नो चाहिँ इष्टमित्र नातापाता पर्ने कोही मान्छे छ भने कतै जागिर खाने उसलाई फोन गरेर लौ न यहाँ मलाई लाइनमा उभिन गाह्रो भयो, फोन गरेर मलाई भित्र बोलाइदिन भन्दै भन्छन्। यहाँ चाहिँ त्यो कुरो छैन, यो यथार्थता यो हो। यहाँ चाहिँ त्यो हाकिम चाहिँ लाइनमा बस्छ र उसले भन्छ जतिसुकै गाह्रो होस् जेसुकै होस् घन्टौँ प्रतीक्षामा बस्नु परोस् तर पनि म बसिराखेको छु, म आत्तिएको छु भन्छ। मैले अब खाना खाएको छैन, भोकै भए पनि म बसिराखेको छु, तर पनि म अब मभन्दा ठुला हाकिम पनि छन् यहाँ। यो अचेल यसरी यस्तो स्थिति नेपालमा भइहाले होइन, यस्तो हुनुपर्छ भन्ने कुरो बताउँछ क्या। यो प्रशासनिक क्षेत्रमा पनि यो हुनुपर्छ। म एकपटक चाहिँ अचेल त कस्तो छ थाहा छैन, म एकपटक चाहिँ कलकत्तातिर चाहिँ बस्नु परेको थियो केही दिन पाहुना भएर। बस स्टपमा जाँदाखेरि मान्छे हर्र लाइनमा बसिहाल्ने, जति यात्रीहरू छन् उनीहरू लाइनमा छन्। अनि क्रमशः त्यो बसमा अटाएकै जति अगाडि जो लाइनमा छ ऊ चाहिँ बसमा चढ्यो, अरू पछिल्लो चाहिँ अर्को बस कुरेर बस्ने, हुर्र दौड। त्यही इन्डियामा फेरि अन्त चाहिँ यता उत्तर भारततिर बिहारतिर आयो भने एकदम हुरुरुरु दौडिएर बलियो मात्रै बसमा चढ्छ, अरू चाहिँ बसमा चढ्नै नसक्ने। नेपालमा पनि यो दोस्रो खालको स्थिति। त यसरी यो क्युमा बस्ने कुरो, लाइनमा बस्ने कुरो पनि यो सभ्यताको कुरा हो। किन भन्दा अर्कालाई किन मिच्नु, सबैले चाहिँ आफ्नो पालो त आइहाल्छ। त्यसो भएर यो हाकिमले आफू पालो बस्ने, लाइनमा बस्ने कुरा गर्छ उसले। तर उसले भन्छ कि बरु प्राथमिकता चाहिँ अलि अशक्तहरूलाई, वृद्ध ज्येष्ठ नागरिकहरूलाई अलिकति प्राथमिकता दिनुपर्ने, यहाँ त त्यो पनि रहन्छ भन्छ। त्यही बेला चाहिँ वृद्धहरूले पक्रिहाल्नुहुन्छ, तैँले अस्ति पनि त हामीलाई दिएको थिएनस् नि, चाहिँ परिचय राष्ट्रिय परिचय पत्र बनाउन जाँदाखेरि कति कुरा आएको तैँले, हामी वृद्धहरूलाई मौका दिने भने त तिमीले पनि त दिनु पर्थ्यो, तर तिमीले पनि दिएनौ। तिम्रो यो भनाइ भनेको यो पनि बनावटी मात्रै हो। किन भन्दा तिमीले पनि कडा यो लाइनमा उभिने कुरो कडा लागू गर्छौ, यहाँ तिमी पनि आफै पनि उभिएकै छौ, तर तिमीले अहिले यो जुन प्राथमिकताको कुरा गर्यौ यो चाहिँ तिम्रो बनावटी कुरा हो। किन भन्दा तिमीले पनि हामीलाई कुरा आएका थियौ, हामी एकदम ज्येष्ठ नागरिकहरू हौँ, यी वृद्धहरू जुरुक्क उठेर पुलुक्क हेर्दै उनीहरूले भन्छन् तपाईँले अस्ति हामीलाई पनि कुराउनु भएको थियो, त्यसो भएर यो चाहिँ बनावटी कुरो नगर्नुहोस् भनेर पनि हाकिमलाई जवाफ दिन्छन्। यो चाहिँ अब यो कर्मचारी तन्त्रको अथवा यो हर ठाउँमा हुन्छ यो पालो कुर्नी भनेको, जो पहिला आयो उसले यो काम गर्दाखेरि त पालो कुर्नी नै हुन्छ नि। यिनले टोकन भने अलि पहिला पहिला टोकन दिने चलन हुन्थ्यो ब्याङ्कमा। यो चाहिँ खास गरी अचेल त ब्याङ्कमा पनि एकदम छिटो छिटो काम हुन्छ। पहिला एउटा नेपाल ब्याङ्क लिमिटेड, त्यहाँ गयो एउटा चेक काटेर उसले टोकन दिन्छ, टोकन लिएर चाहिँ 3 घन्टा कुर्नु त्यस्तो हुन्थ्यो। अचेल त एकदम यो कम्प्युटरले एकदम छिटो छिटो फटाफट हुने बनाएको छ नि। अब उहाँ यो के काममा जानुभएको थियो, जाँदाखेरि उभिन पर्ने ठाउँ त उभिनै पर्यो, उनी पर्खे, उनी आफू चाहिँ कर्तव्य परायण भएछन्। तर उनले यहाँ जे कुरो भने प्राथमिकता चाहिँ नसक्नेहरूलाई, अशक्तहरूलाई, वृद्धहरूलाई दिनुपर्छ भने त्योसँग उनको व्यवहार चाहिँ बाजिएको रहेछ भन्ने कुरो त्यहाँ आएका ज्येष्ठ नागरिकहरूले बताउनु भयो। वास्तवमा यो कथाले नि बताउन के खोजेको जस्तो लाग्छ भने यो चाहिँ फाटेफुट्टे मान्छे हुँदा त बेग्लै कुरा होइन, मान्छे धेरै भिड भयो भने त्यो लाइनमा पालो अनुसारै चाहिँ आफ्नो अधिकार पनि लिन खोज्नुपर्छ। कर्तव्य पुरा गर्ने अधिकार लिँदाखेरि पनि पालो पालो गरेरै लिनुपर्दछ। त्यत्तिकै बलियाले लिने, निर्बलियाले लिन नसक्ने स्थिति बन्न दिन हुन्न भन्ने कुरो यो कथा बताएको छ। चुडामणिजीले त्यही गर्नुभएको छ। यो पालो शीर्षकमा छ। अब यो त्यसो भएर यो कथा चाहिँ एक किसिमले पालो अनुसारै चल्नुपर्छ भन्ने कुरो यो स्वाभाविक र हुनुपर्ने कुरो उहाँले बताउनु भएको छ। अरू त लघुकथाका दृष्टिले पनि, यो बुनोटका दृष्टिले पनि यो चाहिँ उहाँले बनाउनु भएकै छ। शीर्षक पनि ठिकै छ। म यहाँ घन्टौँ परदेखि प्रतीक्षा छु भन्नुहोस्। यो प्रारम्भ पनि उहाँले राम्रो गर्नुभएको छ। यो आकस्मिक र उत्कण्ठायुक्त हुनुपर्छ भन्ने यो दुइटै छ। आयाम पनि ठिक छ। अब यहाँ पात्रहरूमा पनि छन् त, त्यहाँ भिड छ, तर भिड भए पनि सबै सक्रिय छैनन्। सक्रियलाई मात्रै हामीले यहाँ सङ्ख्या भन्छौँ। र अनि पछि यो चाहिँ फेरि हाकिम चाहिँ बोल्दाखेरि आफूले एक चिज गर्छन् र बोल्दा अर्को चिज बोल्छन्। त्यहाँ हाकिमहरूप्रति अलिकति व्यङ्ग्य पनि छ यहाँ। यी दुईटा वृद्धहरूले त मार्फत त्यो व्यङ्ग्य प्रस्तुत भएको छ। आफूले गर्दाखेरि प्राथमिकता नराख्ने, अरूलाईबाट चाहिँ प्राथमिकता राखेको भए हुन्थ्यो भनेर चाहिँ विद्वत्ता छाँट्ने खालको जुन काम हाकिमहरूले गर्छन् त्यसप्रति पनि यहाँ अलिकति व्यङ्ग्य गरिएको छ। कथा राम्रो छ, राम्रो लेख्नु भएको छ। लघुकथाका दृष्टिले पनि, बुनोटका दृष्टिले पनि सुन्दर छ, मिलेको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। राम्रो छ लघुकथा। चुडामणि नेपालजी, अकिञ्चनजीलाई धेरै धेरै धन्यवाद, हार्दिक अभिवादन, नमस्कार। तर यहाँ भने आज देखिए होइन, अहिले चाहिँ यो राजन कार्कीजी त आइसक्नुभयो।
मैले चाहिँ देखेको छैन।
ल नमस्कार,
हस् सर, एकदम आभार प्रकट गरेँ सर हजुरलाई। एकदम सरले पनि एकदम सरल किसिमले सबैले बुझ्ने गरी हामी सबैले सुन्यौँ। सरले त यहाँ उदाहरण दिएर इन्डियाको कुरा पनि हामीले सुन्न पायौँ। बङ्गलादेश, हजुर हजुर, कुराहरू यसरी सुन्न पायौँ हामी सबैजनाले। एकदम सरलाई धेरै धेरै धन्यवाद छ, आभार प्रकट गरेँ सर। हजुरले यति मजाले सबैले सबै उदाहरण देखाइ देखाइ हामीलाई सबैजनालाई हामीलाई सुन्ने मौका पाएको छौँ हामीले, आभार प्रकट गरेँ सर। अब आज करिब करिब हामी तीनवटा लघुकथा मैले वाचन गरेँ, सरले समीक्षा पनि गरिसक्नु भएको छ। हामी अन्त्य अन्त्यमा आइसकेको छौँ। यहाँ सम्पूर्णलाई फेरि पनि म एकमुष्ट आज मैले देखिरहेको छुइनँ, नदेखे पनि मैले जति देखेँ नाम लिएँ, नदेखे पनि पछि म फेरि निहाल्नेछु हजुरहरूलाई। आज यहाँ देख्न पाएको छुइनँ मैले। फेरि एकमुष्ट स्वागत गर्दै अब आज वाचन भएका लघुकथाहरू यस प्रकार थिए। लीलाराज दाहाल समाजसेवी, राजन कार्की पाजु स्नेह, चुडामुनि नेपाल अकिञ्चन पालो र समीक्षकमा आदरणीय त्रिलोचन ढकाल सर हुनुहुन्थ्यो। र यो तिनैजना आदरणीय लघुकथाकारहरूलाई धेरै धेरै बधाई, मैले एकमुष्ट बधाई र के अरे शुभकामना दिएँ। यहाँको कलम यसरी नै शिखरलाई भेट्न जाओस्, भेट्न पुगोस् भन्दै मैले फेरि पनि शुभकामना भने यहाँ सम्पूर्णलाई। र यसै गरी अब यहाँहरूको यस्ता राम्रा राम्रा लघुकथा यहाँले लेखिरहनुहोस्, सधैँभरि यसरी लेखिरहनु भने हामीले कति पढ्नलाई कति रमाइलो हुन्छ, हजुरहरूलाई सुन्न रमाइलो हुन्छ, सरहरूले समीक्षा गरेर सुनाइदिनुहुन्छ। र धेरै धेरै शुभकामना छ यहाँहरू सम्पूर्णलाई ले लेखिरहनु भएको छ, जति पनि लेख्दै हुनुहुन्छ कलम नथाकोस्, लेखिरहनुहोस् भन्दै म फेरि पनि यहाँहरूलाई शुभकामना र स्वागत गर्दछु। र आज यस बेलासम्म सरले पनि यसरी आएर समीक्षाको लागि हाम्रो लघुकथा केन्द्रमा आएर समय खर्चिनु भएको छ। यस पललाई सरलाई धेरै धेरै स्वागत गर्दछु म सर। र भन्दै र यहाँ सम्पूर्णले यस बेलासम्म निहालेर बसिदिनु भयो, हेरिदिनु भयो, कमेन्ट गर्नुभयो, तर मैले नदेखे पनि म पछि निहाल्ने छु हजुरहरूको कमेन्ट। र बसिदिनु भयो सम्पूर्णलाई म फेरि यहाँहरूको समयलाई म अमूल्य समयलाई म हार्दिक स्वागत सम्मान गर्दछु। र मलाई लघुकथा वाचन गर्नको लागि हाम्रो केन्द्र लघुकथा केन्द्रबाट पठाउनुभएका एडमिनज्यूहरू सम्पूर्णलाई म हृदयदेखि स्वागत सम्मान गर्दछु सम्पूर्णलाई भन्दै अब सर हामी अब छुट्टिने होइन त सर? अब आजलाई हामी छुट्टिनेछौँ, भोलि फेरि हजुरहरूको लघुकथा लिएर फेरि यसरी हामी जम्मा हुनेछौँ भन्दै हार्दिक स्वागत गर्दै सम्मान गर्दै शुभरात्रि सर, हजुरलाई पनि सम्पूर्णलाई शुभरात्रि। हस्, धन्यवाद सर। हस्।
ल, नमस्ते।